यहाँ छ, यस्तो छ। यो ऊ भयो। अनि यहाँ गयो, यहाँ पनि ल जुमै पुरै हेर्न सकिन्छ यहाँनिर है। यो होटल रहेछ यहाँनिर। खै मान्छे देखिँदैन यहाँनिर, खाली छ।
ए, खाली छ। ए, आँखाले आँखाले नभएको क्यामेराले भ्याउनु है।
पुरानो घर रहेछ यो त। ल यति टाढाको यस्तो देखिन्छ। अब यहाँनिर
यो चाहिँ सेन्टर, यो चाहिँ मेन बाटोमा पऱ्यो।
यो चाहिँ मेन बाटोमा पऱ्यो।
हुन त त्यो पनि सायद के कस्तो हो होइन,
यो चाहिँ सूर्य यसरी देखिन्छ यहाँबाट हाइटमा, काठमाडौँ भ्याली पुरै देखिन्छ।
तर हेर्दा यो साइडबाट त्यो देखिन्छ नि त।
यो यस्तो छ यहाँनिर अलिकति सम्म सम्म ठाउँ रहेछ। ऊ त्यो जग्गा पायो भने त्यो पनि हुन्छ यार, उयो यो माथिको
ए, त्यो माथि किन यही बरु ल।
लेयर है।
हो, योभन्दा यो होइन, त्यहाँ मजाले छ ल।
यो ठिक छ है, सबभन्दा राम्रो अझ। अब यो माथिको हेरौँ त एकचोटि, यो माथिको भाग है त। यो पनि खण्ड खण्ड परेको छ, राम्रो रहेछ त, पहिरो नजाने ठाउँ रहेछ।
हो, यो केशरबहादुर।
त्योभन्दा अझ यो दामी लाग्यो नि, किनभने यो अझ सबै काठमाडौँ भ्याली पुरै देखिन्छ, कतै छेकिँदैन। ऊ ल होइन, यस्तो राम्रो देखिन्छ। यो जग्गा चाहिँ ठिक लाग्यो है मलाई। यो चाहिँ कसले किनेर राख्यो होला।
त्यो गहिरामा यो डिलमा छ ल, त्यो गहिरोमा भयो, यो डिलमा भयो।
त्यो गहिरो भयो, यो डिलमा भयो। अब यो तलको गहिरो भयो, यो चाहिँ यस्तो छ। अब सूर्य यसरी देखिन्छ यहाँनिर। ल मजाले हेर्न मिलिहाल्यो, सुइँ लाएर। अनि त्यसपछि यो काठमाडौँ भ्याली त पुरै देखिरहेको छ। ल मजाले हेरौँ काठमाडौँ भ्याली। ल
फेरि वास्तुशास्त्रको अनुसारले हो भने
ल काठमाडौँ भ्याली।
होइन सर, वास्तुशास्त्रको अनुसारले हो भने यो लोकेसन राम्रो जस्तो लाग्यो।
ल अब यहाँनिर यस्तो खाली जग्गा रहेछ होइन, त्यता पनि बाटो पऱ्यो दुइटा।
बाटो यहाँ पनि बाटै पऱ्यो, यता पनि बाटो, उताबाट चट्टै हान्नु।
अब यहाँ खाली छ यसरी, क्या राम्रो ठाउँ रहेछ है यो त। अब जाऊँ माथितिर, हिँड्दै जाऊँ। यो दुईतिर जाने बाटो रहेछ यता है, यहाँ माथि उक्लेपछि त यता पनि जान मिल्ने, यता पनि जान मिल्ने, यता पनि जान मिल्ने छ। अझ उयो जग्गा माथिको जग्गा नै हुने रहेछ है, दुईतिर बाटो रहेछ है।
हो, यो
यो जग्गा क्या क्लिन, यो जग्गा नै हुने रहेछ। ल यहाँबाट त भ्यू त दामी देखिने रहेछ नि।
हेर्ने हो भने चाहिँ
यो चाहिँ मलाई ठिक लाग्यो है त्यो तलको भन्दा नि।
त्यो तलभन्दा यो राम्रो छ होइन, यो त बाटोको मुख भएको
ल यही जग्गा हो। अब मलाई त राम्रो लाग्यो जग्गा, पायो भने मलाई चाहिँ चित्त बुझेको यो ठाउँ यार। यो अझ कसैले जग्गै बेच्छ भने घरै बनाएर बस्न मजा, काठमाडौँको धुवाँ धुलो बस्नुभन्दा त है यहीँ ठिक छ, आनन्द रिल्याक्स जिन्दगी।
लोकेसन। त्योभन्दा नि डाँडा अलिकति उचाइ नै हेऱ्यो भने त उयो यो माथिको जग्गा हेर्नुपर्छ कि, उयो माथिको उचाइ हेर्नुपर्छ कि क्या।
ल हेर्नु सूर्य यस्तरी देखिन्छ।